हेलो, नमस्ते, गुड मर्निङ सबैजना साथीहरूमा। अनि म चाहिँ आज बिहानै सुतिराखेको थिएँ, एकैताल मोबाइलको घन्टी बज्यो। यसरी मोबाइल ओपन गरेर हेरेको, साथीले मेसेज गरिराखेको थिएछ। अनि मोबाइलमा समय हेरेको, समय पनि 7 बजिसकेको थिएछ। अनि बाहिर उठेर बिहानको मौसम हेरेको, बिहान चाहिँ एकदमै राम्रो थियो, घामहरू लागिराखेको थियो, कुहिरो त एउटै पनि थिएन। मेरो बिहानको सबैभन्दा फर्स्ट काम भनेको दाँत माझ्ने अनि हात खुट्टा धुने हो। अनि मैले चाहिँ दाँत पनि माझिसकेँ अनि हातमुख पनि धोइसकेँ। अनि यति भइसकेपछि चाहिँ म चाहिँ मासु पसल गएँ मासु ल्याउनुको लागि। टक्क रोडमा कपाल मिलाउँदै हिँड्दै हिँड्दै मासु पसल त आइसकेछ। अब म मासु किनेर लानेवाला छु। धरानको हरेक मासु पसलतिर मासुहरू चाहिँ फ्रिजमा राख्ने गरिन्छ, किनभने बाहिर राख्यो भने चाहिँ धेरै धुवा धुलो पनि उड्छ, गर्मी पनि हुन्छ, एकैछिनमा बिग्रिन्छ। अनि म चाहिँ मासु लिएर घर पनि आइपुगिसकेँ। अब म मासु पकाउनेवाला छु। तरकारी लिएर घरमा आइपुगेको त दिदी भर्खरै उठेर हातमुख धुँदै हुनुहुन्छ। अनि म चाहिँ यता मासु पकाउनुको लागि यता साग अनि यतानिर चाहिँ प्याज टमाटर, यतानिर मासु टुक्रा टुक्रा पारेर यता कराई बसालेर मैले रेडी पारिसकेको छु। सो गाइस, खानु त खानु, मिठो मिठो खानाहरू खानु, तर धन्दा यति धेरै थुप्रिन्छ र धन्दै धुनु गाह्रो हुन्छ लास्टमा, होइन? सो आजको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।